हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। देशभर 3451 कोरोना संक्रमित थपिए, 35 जनाको मृत्यु। चितवनमा सुजिता मृत्यु प्रकरणका अभियुक्त जेल चलान, 50,000 धरौटी बुझाउन सकेनन्। विद्युत प्राविधिकरणमा कुलमानको नियुक्ति मनपरी भएको भन्दै सर्वोच्चमा मुद्दा, शाक्यद्वारा थौमती माग। नक्कली लाइसेन्स बनाएको आरोपमा 2 जना पक्राउ। र कक्षा 12 का परीक्षार्थीलाई खोप उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई बोर्डको आग्रह। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 3451 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,093 PCR परीक्षण गर्दा 2566 जना र 5518 एन्टिजेन परीक्षण गर्दा 885 गरी 3451 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 35 जनाको मृत्यु भएको छ भने 2458 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,838 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,327 पुगेको छ भने 6,85,140 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 39,371 जना रहेका छन्, जसमध्ये 36,037 जना होम आइसोलेसनमा रहेका छन् भने 3,335 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 7,395 जना आइसियु र 197 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 50 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 203 जना कोरोना संक्रमित थपिएका छन्। यता चितवनमा आज एकै दिन 179 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर महानगरपालिकामा 133 जना, खैरहनी नगरपालिकामा 14 जना, माडी नगरपालिकामा 12 जना, रत्ननगर नगरपालिकामा 25 जना, राप्तीमा 7 जना, कालिकामा 8 जना थपिएका हुन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 2582 जना पुगेको छ, जसमध्ये घरमा आइसोलेसनमा 2419 जना, अस्पतालको आइसोलेसनमा 159 जना र सार्वजनिक आइसोलेसनमा 4 जना रहेका छन्। चितवनका आज 4 जना कोरोना संक्रमितको निधन भएसँगै कोरोनाको कारणले ज्यान गुमाउनेको संख्या 369 जना पुगेको स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। चितवनको राप्ती नगरपालिकामा भएको सुजिता भण्डारी मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन मुद्दाका अभियुक्तलाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। जिल्ला अदालत चितवनले आरोपीलाई 50,000 धरौटी माग गरेकोमा धरौटी बुझाउन नसकेपछि अभियुक्त सुखदेव भण्डारी आज जेल चलान भएका हुन्। अदालतका श्रेष्ठदार ईश्वर आचार्यका अनुसार जिल्ला न्यायाधीश प्रकाश कुमार अधिकारीको इजलासले थुनछेक बहसपछि निजलाई 50,000 धरौटी माग गरेको थियो। मृतक सुजिताको ठुलोबुबाका छोरा सुखदेव विरुद्ध चितवन जिल्ला अदालतमा आत्महत्या दुरुत्साहनमा मुद्दा दायर भएको थियो। आमा अम्बिका भण्डारीले सुखदेव विरुद्ध चितवन प्रहरीमा साउन 6 गते उजुरी दिएकी थिइन्। त्यसको भोलिपल्ट नै प्रहरीले सुखदेवलाई काठमाडौँबाट पक्राउ गरेको थियो। राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता असार 11 गते बिहानै घरबाट निस्किएकी थिइन्। अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीले सुजिताको खोजी गरेको थियो। तर घरबाट निस्केको 9 दिनपछि असार 20 गते साँझ उनको शव जंगलमा भेटिएको थियो। काठमाडौँ त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भए पनि मृत्युको कारण खुल्न सकेको थिएन। यस घटनाबारे चितवन प्रहरीले गरेको पत्रकार सम्मेलनमा हाडनाता सम्बन्धभित्र सुजिता प्रेम सम्बन्धमा परेपछि आत्महत्या गरेको प्रहरी अनुसन्धानको निष्कर्ष प्रस्तुत गरिएको थियो। नेपाल विद्युत प्राविधिकरणको कार्यकारी निर्देशक पदमा थौमती गरिपाउँ भन्दै हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। प्राविधिकरणमा कुलमान घिसिङको नियुक्ति बदर गरिपाउँ भनेर शाक्यले दायर गरेको रिट निवेदन दर्ता गरेको सर्वोच्चका सहरजिस्ट्रार बाबुराम दाहालले जानकारी दिए। रिटमा शाक्यले पदाधिकारीबाट आफूलाई हटाएको आधिकारिक पत्र नपाएको र सरकारले आफूलाई हटाएर कुलमानलाई ल्याउँदा संविधान सम्मत मेरो अधिकार हनन भएको दावी गरेको अधिवक्ता कीर्तिनाथ पौडेलले जानकारी दिए। शाक्यले विद्युत प्राविधिकरणमा आफैलाई कायम गर्न अन्तरिम आदेशको माग गरेका छन्। यसअघि शाक्यकै सहमतिमा सरकारले कुलमानलाई प्राविधिकरणमा नियुक्त गरेको दावी गरेको थियो। शाक्यलाई सचिव सरहको सेवा सुविधा दिई ऊर्जा आयोगमा 4 वर्षका लागि नियुक्त गरिए पनि उनी एकाएक सर्वोच्च गएका हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नक्कली सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स बनाएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 2 बोङमती घर भई हाल जोरपाटी बस्ने वर्ष 46 को प्रेम तुलाधार र खोटाङ ऐसेलुखर्का गाउँपालिका 6 घर भई हाल मूलपानी बस्ने वर्ष 31 की कल्पना दाहाल रहेका छन्। यातायात कार्यालयहरूबाट जारी गरिने सवारी चालक अनुमति पत्रका नगदी रसिदहरू केही व्यक्तिहरूले सरकारी कागजात दस्तखत किर्ते गरी रकम लिने गरेको भन्ने विशेष सूचनाका आधारमा ट्राफिक प्रहरीले उनीहरूलाई कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानी स्थित राइजिङ एक्सपोर्ट ड्राइभिङ सेन्टरबाट पक्राउ गरेको ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिए। तुलाधारले आफ्नै नाममा रहेको 010098576953 नम्बर भएको सवारी चालक अनुमति पत्रको नक्कली नगदी रसिद ट्राफिक प्रहरीको चेकिङमा दिएका थिए। तुलाधर पक्राउ परेपछि उनकै बयानका आधारमा ट्राफिक प्रहरीले दाहाललाई मूलपानीबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकी दाहालको साथबाट गीता कुमारी ठकुरीको नाममा जारी भएको सवारी चालक अनुमति पत्र नम्बर 010600683438 भएको नक्कली नगदी रसिद प्रहरीले बरामद गरेको छ। ट्राफिक प्रहरीका अनुसार उनीहरूले दर्जनौं व्यक्तिसँग रकम लिएर नक्कली लाइसेन्स रसिद दिँदै किर्ते गरी ठगी गर्दै आएको थिए। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान एवं कानुनी कारबाहीका लागि प्रहरी वृत्त सिंहदरबार बुझाइएको ट्राफिक महाशाखाले जनाएको छ। र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का परीक्षार्थीलाई खोपको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आग्रह गरेको छ। जापानको अनुदानबाट आउन बाँकी रहेको एस्ट्राजेनेका खोप कक्षा 12 का विद्यार्थीलाई उपलब्ध गराउन मन्त्रालयलाई अनुरोध गरिएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताए। हामीले अहिले परीक्षार्थीको लागि खोपको पहल गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय सकारात्मक छ। खोपको टुङ्गो भएपछि परीक्षा तालिका बनाउने तयारीमा लाग्छौँ, उनले भने। मन्त्रालयले आगामी हप्ताभित्र बाँकी 8 लाख एस्ट्राजेनेका खोप आउने जनाएको छ। साउन 31 गतेदेखि हुने परीक्षा कोरोना संक्रमणको जोखिम भएको भन्दै सीसीएमसीले परीक्षा स्थगित गर्न अनुरोध गरेपछि बोर्डले परीक्षा स्थगित गरेको थियो। बोर्डले 3.75 लाख परीक्षार्थीको परीक्षा सञ्चालनका लागि 4310 परीक्षा केन्द्र भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 मात्रै विद्यार्थी राख्ने गरी तयारी गरेको थियो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। देशभर 3451 कोरोना संक्रमित थपिए, 35 जनाको मृत्यु। चितवनमा सुजिता मृत्यु प्रकरणका अभियुक्त जेल चलान 50,000 धरौटी बुझाउन सकेनन्। विद्युत प्राविधिकरणमा कुलमानको नियुक्ति मनपरी भएको भन्दै सर्वोच्चमा मुद्दा, शाक्यद्वारा थौमती माग। नक्कली लाइसेन्स बनाएको आरोपमा 2 जना पक्राउ। र कक्षा 12 का परीक्षार्थीलाई खोप उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई बोर्डको आग्रह। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।